नमस्ते,
हजुरको नाम?
मेरो नाम बुद्घराज शाक्य हो।
बुद्घराज शाक्य है। हजुरले कति वर्षदेखि चाहिँ यो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ?
यो त मैले काम जानेदेखि सानैदेखि नै गरेको।
लगभग 15 वर्ष, 15 वर्षको उमेरदेखि?
ए 15 वर्ष पनि भएको थिएन। अब माटो कुट्नु पर्यो, हरेक माटो मुछ्नु पर्यो।
हजुर।
11-12 वर्षदेखि नै काम गरेको नि गर्न त।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले त 65 वर्ष।
65 वर्ष पुगिसक्नुभयो। लगभग 50 वर्ष भइसक्यो तपाईँले काम सुरु गर्नुभएको। तपाईँको सम्झनामा रहँदाखेरि पहिला चाहिँ कतिवटा यस्तो पसलहरू थियो टक्सार बजारमा?
पसल त यो त घर लौरी नै थियो नि काम गर्ने त। पहिला त घर लौरी नै थियो।
लगभग 200-300 वटा थियो होला है,
200-300 त छैन,
100वटा जति थियो होला।
100वटा जति थियो।
अब अहिले कतिवटा छ यो टक्सार बजारमा?
अहिले 3-4वटा छ।
3-4वटा छ। अब यो हामीले यसलाई व्यावसायिक हिसाबले उत्पादन गर्न सकिँदैन, तपाईँलाई कस्तो लाग्छ?
अब उत्पादन त व्यवसाय हिसाबले अब सामानै पाउँदैन, हरेक बेला कोइला पाउँदैन।
हजुर। यो कोइला चाहिँ खासमा कहाँबाट ल्याउनुपर्छ?
माथि सुन्तले लेखबाट रातो पातलेको कोइला चाहिन्छ,
रातो पातले, अरू कोइलाले हुँदैन।
हुँदैन। यसो दुःख सुख गर्नलाई सल्लाहको हुन्छ, पाउँदैन
हजुर। मुख्य गरी अब अहिलेको अभाव भनेको कोइला,
कोइला। अब हाम्रो यो पत्रै पाउनु छोड्यो अहिले, खालि त्यो रेडिमेडले गर्दा।
पत्रु पनि पाउँदैन। यो खासमा कहाँबाट ल्याइन्थ्यो पत्रु चाहिँ?
पत्र त अब यो पहिले पहिलेको पुरानो टुटे फुटेको हो। अब रेडिमेडले गर्दा खालि रेडिमेड हुन्छ, खासै पाउँदैन।
किन यसको चाहिँ खानी हुँदैन र?
खाने त हुँदैन नि, तामा राङ बनाएर काँचो बनाउने हो, तामा राङ राखेर।
तामा र राङ मिसाएर काँस बनाउने।
अनि हामीले चाहिँ अब त्यो पुरानोको गरिराखेको, अब त्यसरी बनाउँदा महँगो पर्छ। अनि त्यो भएसम्म पुरानो नै गरिराखेको।
तपाईँलाई थाहा पाउँदाखेरि कति केजीको कसरी थियो यो? तपाईँले बनाएर बेच्दाखेरि कसरी पर्थ्यो?
त्यति बेला त किलोको कति थियो र, धार्नीको हिसाब थियो नि त्यति बेला।
किलो धार्नी धार्नी
धार्नीको 150 रुपियाँ जति थियो नि त्यति बेला त नयाँ।
150 रुपियाँ जति थियो। अहिले यो केजीको यो जुन जोडी करुवा बन्दैछ
त्यो त किलोको 4300 पर्छ त्यो।
4300 पर्छ भनेपछि यो अहिले तपाईँले जुन बनाएर बेच्दाखेरि चाहिँ कति 10,000 जति पर्यो यो दुइटालाई?
यो दुइटालाई पर्दैन,
दुईटाको त्यत्रो अलिक पर्दैन, यो अलि 1 किलो 200 250 ग्राम हुन्छ।
दुइटा गरेर
होइन, एउटाकै।
एउटाको भनेपछि लगभग 8-9 हजार जति पर्ने रहेछ। अब अहिले चाहिँ यो तपाईँहरूलाई के यो अर्डरहरू आएर मात्रै बनाइराख्नु भएको छ कि अब जुन अहिले यो भोजपुरे करुवाहरू भनेर चाहिँ अरू बेचिरहेको हुन्छ नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अर्डर चाहिँ अर्डरै छ। भोजपुरे करुवा भनेर बेचिराखेको, कोही अब रेडिमेड पनि बेचिराखेको छ।
हजुर, त्यही त, त्यो धेरै गुनासोहरू चाहिँ सुनिन्छ।
अब हाम्रो त अब छापै हुन्छ, मुनि नामै राखेको छापै छ।
हजुर
अब भोजपुरे थाल भोजपुरे करुवा भनेर बेचिराखेको छ। अब थालै बनाउँदैन यहाँ।
हजुर, त्यही त, थाल बनाउँदैन यहाँ चाहिँ हामीले बटुकाहरू अनि यो करुवा, वाइन कप, कचौराहरू बन्छ है।
वाइन कप, अन्ठी, कचौराहरू त्यस्तो।
अनि हामीले थाल चाहिँ किन हामीले बनाउन नसकेको होला? त्यो चाहिँ यसमा पर्दैन?
थाल त आफ्नो आफ्नो काम हो, तर थाल बनाउने नै कामै छोडिसक्यो।
पहिला बन्थ्यो, पहिला बन्थ्यो।
पहिला बन्थ्यो यहाँ
अब हामीले जुन यो परेको छ नि, यसलाई के भन्छ, पत्रु,
पुरानो पत्र भन्छ, त्यही पगालेर बनाउने।
त्यही पगालेर बनाउने।
त्यही
अब भनेपछि नयाँ पहिलादेखि नै त्यस्तै हो कि पहिला चाहिँ कच्चा सामानहरू आउँथ्यो,
पहिला त कच्चा बनाएको थियो हो, त्यो तामा राङ राखेर
त्यो अहिले बनाउन सकिँदैन?
बनाउन सकिन्छ। अब त्यो भिन्नै पगालेर गरेर बढी भाउ पर्छ।
बढ्छ, भाउ पर्छ, भाउ बढी पर्छ।
तामा राङ राखेर पगाल्यो, फेरि अनि फेरि भट्टी लाउँदा फेरि मिलाएर गर्छ।
भनिसकेपछि अब ठुलो परिमाणमा हामीले चाहिँ व्यावसायिक हिसाबले गर्नको लागि चाहिँ यो चाहिँ कच्चा पदार्थ नै छैन। अब यो जुन पुरानो भाँडाहरू त सब धेरै पाइँदैन।
सबै यो पहिले पहिलेको पुरानो गरिराखेको, अहिले आउनु पनि छोड्यो। अब पुरानो सकिएर आयो।
लगभग हामीले यो जुन यो करुवा बनाउँदैछौँ नि कति दिनमा बन्छ?
यो त लाग्छ नि 2-2.5 महिना।
2-2.5 महिना लाग्छ।
एक टिप्सी ल्याउन 2-2.5 महिना लाग्छ।
भनेपछि जस्तै यो अहिले जुन बन्दै गरेको छ यो चाहिँ 2-2.5 महिनामा यति बन्दैछ।
यति होइन हाम्रो अब यो मात्रै होइन, करुवा कचौरा वाइन कप सबै मिलाएर यसै 40-50वटा जति हुन्छ।
ए 40-50वटा एक लटमा। ए हजुर।
एक लाखमा 40-50वटा जति।
दुईवटा मात्रै छ, तिनलाई
ए भनेपछि हामीले जुन यही पेसा व्यवसायबाट जस्तै आफ्नो जीविकोपार्जन गर्नु चाहिँ पुग्यो, तर अलिक ठुलै चाहिँ कमाउँछु, धेरै आम्दानी गर्छु भन्नको लागि चाहिँ के गर्नु सकिएला त?
खै अब त्यो गर्नु लागि के गर्नु खै अब
घर छोडेरै जान्छ नि बाबु।
अब यसबाट त त्यही तपाईँहरूको लगभग कति आम्दानी हुन्छ होला महिनाको?
यो हाम्रो महिनाको आम्दानी टुङ्गै हुँदैन। अब 2-2.5 महिनामा सकिन्छ काम, त्यति बेलासम्म अब खर्च सर्च पनि खाइसकिन्छ गरेको कामको, सामान पनि किन्नुपर्छ सबै।
हुँदैन। हजुर।
बिग्रेन भने यसो 2-4 हजार हुन्छ, बिग्रियो भने नोक्सान हुन्छ।
भनेपछि यो सामान बनाउँदा बनाउँदै बिग्रियो भने फेरि
ए
नोक्सान पर्छ
फेरि नोक्सान।
बौलाउँछ बौलाउँछ,
बिग्रिन्छ भने।
ओहो, भनेपछि
बिग्रियो भने त बौलाउँछ। कसैलाई थाहा छैन त्यति बेला बरको रुखको बौलायो।
ए एकदमै एकदमै जतनले बनाउनु पर्ने रहेछ।
जतन हुँदैन, यो काम मिलेन भने
जतनले भन्दा पनि अब माटो लगाएको मिलेन भने बिग्रिहाल्छ।
अब जस्तै तपाईँहरूलाई अब यो चाहिँ तालिम दिनु पर्यो र तपाईँको चाहिँ सरकारले तालिम दिनेको लागि प्रशिक्षकको लागि गर्यो भने तपाईँहरू त्यो गर्नुहुन्छ कि हुन्न होला?
बौलाउँछ।
तालिम लिन आयो भने गरिदिन्छु नि,
तपाईँहरूले सिकाउनुहुन्छ? जस तपाईँहरूलाई चाहिँ एउटा सिकाउने पैसा दियो, राम्रो तपाईँले भने जस्तो भयो भने त्यो चाहिँ सिकाउनुहुन्छ।
सिकाइदिन्छु।
अब तपाईँलाई लाग्दैन कि अब आफैले पनि अब आफूले जानेको सिप चाहिँ अरूलाई पुस्तालाई, नयाँ पुस्ताहरूलाई सिकाउनु मन छ कि त्यस्तो लाग्छ कि लाग्दैन?
सिक्ने आयो भने सिकाइदिन्छु।
अनि यो जुन पहिला पहिला त अझै धेरै राम्रो बुट्टाहरू पनि हुन्थ्यो नि, जस्तै कुरा एकदम करुवाको एकदमै राम्रो बुट्टा छ, त्यो मैले सुनेको चाहिँ त्यो एकदमै जान्ने मान्छे जो थियो उसले चाहिँ बुट्टा नसिकाइकन एकजना चाहिँ बित्नुभयो भन्ने पनि मैले सुनेको थिएँ।
हुन्छ नि बुट्टा खाल खालको। खै त्यो त हामीलाई थाहा छैन त्यस्तो। बुट्टा त हामीलाई
होइन, काठमाडौँतिर हुनुहुन्थ्यो पहिला चाहिँ टक्सार क्या, अनि काठमाडौँ जानुभएको थियो अरे।
बुट्टा त छ नि हामीसँग खाल खालको। पहिले
लगभग कतिवटा जति बुट्टा आउँछ तपाईँलाई?
पहिले त अब बुट्टा खाल खालको हुन्छ। अब करुवामा राख्ने भिन्दै हुन्छ, करुवा यसो आमसोलामा राख्ने देउताको हुन्छ, जुठो नपार्नेमा जुठो पार्ने वाइन कप कचौरामा अब मुजुरको गमलाको राखिन्छ, फुलको, अब त्यो हेरी हेरी हुन्छ।
लगभग 20-25 वटा त बुट्टा आउँछ होला तपाईँलाई।
हुन्छ नि खाल खालको हुन्छ।
त्यही त अब यो जुन टक्सारको स्थानीय निकाय छ त्यसले चाहिँ यो हाम्रो जुन व्यवसाय छ एउटा यो चाहिँ पुरानो व्यवसाय हो, यो टक्सारको चिनारी पनि हो, त्यसको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि अब के गर्नु त्यो
जस्तै अब तपाईँहरू पनि भोलि पलायन हुन नपरोस्, त्यसको लागि कच्चा पदार्थहरू चाहिँ स्थानीय सरकारले वडाले चाहिँ अलिकति सहजीकरण गरेदेखि सहज हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
खै यो अब काम सरकारले पनि नहेरेको, जनताले पनि नहेरेको काम हो त।
भनिसके पछाडि जस अहिलेसम्म चाहिँ तपाईँले चलाइराख्नु भएको छ,
यसो दुःख सुख यसो खाना मेलो चाहिँ गरिँदैछ।
भोलि नयाँ पुस्ताले आएर तपाईँलाई चाहिँ अब मलाई सिकाइदिनु भन्यो र उसले चाहिँ तपाईँलाई चित्त बुझ्दो पारिश्रमिक दियो भने तपाईँले सिकाइदिन सक्नुहुन्छ।
सिकाइदिन्छु।
भनिसकेपछि यो अहिलेको लटमा यही करुवाहरू निक्लिँदै गरेको, अहिले कतिवटा आइटम निकाल्दै हुनुहुन्छ?
हजुर।
यो बटुकाहरू पनि त्यही लटको हो, यो बटुका, वाइन कप अनि यो अन्टी पनि त्यही लटको।
करुवा, बटुका, वाइन कप, कचौरा, अन्ठी, अब जस्तो जस्तो अर्डर गर्यो त्यही अनुसारको।
यो चाहिँ तपाईँको यो सुक्खा समयमा चाहिँ सजिलो होला है काम गर्नुलाई, किनभने यो सुक्नु पऱ्यो नि त होइन?
अब बर्खामा चाहिँ हामीलाई हुँदैन, साँचो सुकाउनलाई पानी परिराख्दा हुँदैन हामीलाई।
हजुर
अब यति बेला चाहिँ हुन्छ हामीलाई। अब हावा चलेको बेला चाहिँ अलिक छिट्टै सुक्छ।
हजुर। त्यो बर्खाको समयमा चाहिँ हामीले कसो गरेर अरू केही उपाय हुनसक्छ?
बर्खा बाली नाली कमाउने बारी हो।
होइन है, मैले भन्न खोजेको जस्तै त्यति बेला पनि प्रविधिले चाहिँ सुकाउने त्यस्तो जस्तै फ्यानहरू अथवा केही तपाईँ कुलरहरू
खै त्यसलाई हुँदैन त्यस्तो
घामै चाहिन्छ।
घामै चाहिन्छ।
घाम लागेको बेला सुकायो, फेरि एकैछिन फ्याल आयो भने हट्टपट्ट भित्रायो।
ए जस त्यति बेला पनि त्यो चाहिँ आफू चनाखो भएर चाहिँ बसिराख्नु पऱ्यो।
पानी आयो भने भित्र, फेरि घाम लाग्यो भने बाहिर राख्यो, त्यस्तो हुन्छ। बर्खामा राम्रो।
अनि अहिले जुन यो तपाईँहरूलाई अर्डर आइरहेछ त्यो चाहिँ कसले म्याक्सिमम् चाहिँ कसले अर्डर दिएर आउँछ तपाईँहरूलाई?
यो सबै मेरो अर्डर त अर्डरै हुन्छ सबै।
हजुर,
अब कसैले वाइन कप, कसैले कचौरा, कसैले करुवा,
यो चाहिँ काठमाडौँबाट के भन्छ धरानबाट कता कताबाट अर्डर आउँछ त्यस्तो?
अब यो झापा, इटरी, यता गाउँघर, अफिस अफिसबाट कहाँ कहाँबाट अर्डर गरिरहेको छ, काठमाडौँको पनि छ, कहाँ कहाँको छ।
हजुर,
घरमा चलाउनेलाई यो चाहिँ
जे होस् हजुर,
कसैले के भन्छ, कसैले के भन्छ, त्यही अनुसारको
त्यही अब गिफ्टहरूको लागि जस अहिले नै अब यो चाहिँ मलाई दिनु भन्यो भने यो पायो भने सबै अर्डरको हो।
सबै अर्डर
हुन्छ।
व्रत छ भने पायो, व्रत छैन भने त।
हजुर,
पहिले पेस्की दिइराखेको छ।
ए हुन्छ अङ्कल, जे होस् अहिलेसम्म तपाईँ खुसी नै हुनुहुन्छ आफ्नो व्यवसायबाट?
खुसी नै भन्नु, दुःख सुख काम गर्दैछु नि।
हुन्छ हुन्छ अङ्कल, हुन्छ अङ्कल, thank you. दिदीलाई पनि धन्यवाद।